दार्जिलिङ हो, अब टुरिज्म एउटा बेस्ट जग्गा हो र टुरिज्मबाट इकोनोमिक जेनेरेट हुन्छ। तर अब हामी नै रहेन भने त्यो इकोनोमी के को लागि भन्ने एउटा मान्छेको फिलिङ्स छ। त्यो धेरै इम्पोर्टेन्ट चिज हो। र मैले काम गर्दादेखि नै जे पनि डिसिजन लिन्छु, सबैको सल्लाह लिएर डिसिजन लिन्छु। म यहाँबाट बसेर एक्लै डिसिजन लिँदा त्यो डिसिजन गलत भयो भने भोलिको दिनमा त्यो मेरो डिसिजनले दार्जिलिङवासीलाई नै ह्याम्पर पुऱ्याउँछ। त्यही हामी जे पनि काम गर्दाखेरि भोलिको दिनमा पनि, फ्युचरमा पनि यसरी सँगै बसेर हामी दार्जिलिङलाई अगाडि लग्यौँ भने हाम्रो दार्जिलिङ धेरै अगाडि जान्छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, तपाईँहरूले जुन सुझाव दिनुभयो। अनि मेरोबाट एउटा सुझाव चाहिँ के हो भने अहिले यसरी ग्यादरिङ हुँदैन भन्दैछ सबैको यो बिमारीको मतलब प्रब्लमै ग्यादरिङ हुनु हुँदैन, अनि हामी ग्यादरिङमा छौँ हेर्नुहोस्। अनि म जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई रिक्वेस्ट गर्छु, सबै एउटा स्टेक होल्डरहरूको एउटा सानोबडे एउटा कोअर्डिनेसन कमिटी बनाऊ। सो सबैको कोअर्डिनेसन कमिटी बनाएर हाम्रोमा नम्बर राखेर जे पनि प्रब्लम छ हेर्नुहोस्, युनाइटेड भएर फाइट गर्नु यसलाई। किन यो अब यो यसमा कसैको केही बेनिफिट छैन हेर्नुहोस्। यसमा हामीले आफ्नो लाइफ बचाउनु छ, तपाईँले तपाईँको लाइफ बचाउनु छ, हामीले दार्जिलिङवासीको लाइफ बचाउनु छ, हामीले पहाडवासीको लाइफ बचाउनु छ। यसमा हामी युनाइटेड स्ट्यान्ड भएर फाइट गर्नुपर्छ। र सबैको सुझाव लिएँ मैले, सबैको मुड बुझेँ। हुन त मैले पहिला नै भनिसकेको थिएँ, इकोनोमिकभन्दा हेल्थ इम्पोर्टेन्ट हो। र म होटल होमस्टे ओनरहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले आजदेखि नै बुकिङ बन्द गरिदिनुहोस्। अनि जसले पनि एडभान्स बुकिङ गरेको छ त्यो पनि उनीहरूको फिजहरू कुनै पनि रद्द नगरी तपाईँहरूले फर्काइदिनुहोस्।